आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ BS creation YouTube channel. तर तपाईँको साथमा म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो रिपोर्ट लिएर। आदरणीय दर्शकवृन्दहरू, नेकपा माओवादी विप्लव समूहले आह्वान गरेको देशव्यापी बन्दको कारण मकवानपुरको हेटौँडामा पनि बन्दको प्रभाव परेको छ। बिहानैदेखि छिटपुट घटना घटे तापनि मुख्य बजार भने पूर्ण रूपमा बन्द नै देखिएको छ। यात्रुहरू आफ्नो गन्तव्यमा पैदलै हिँड्न बाध्य भएको छ। लामा तथा छोटा दूरीको गाडीहरू खासै नचलेको तथा छिटपुट रूपमा भित्री बजारमा गाडीहरू सामान्य रूपमा मोटरसाइकल, अटो र मयुरीहरू चलिरहेको हामीले देख्न सकिन्छ। बन्दकै कारण नगर स्तरीय आजको इक्जाम पनि शनिबारको लागि सरेको छ। मुख्य बजारको केही होटल तथा फार्मेसीहरू खुले तापनि प्रायःजसो सम्पूर्ण पसलहरू बन्द नै रहेको छ। अहिलेको यस माओवादी निकट विप्लव समूहले गरेको बन्दको आह्वानको कारण बन्दले गर्दा बच्चाहरू भित्री बजारमा पनि कोही सडकमा खेलिरहेका छन् त कोही साइकल गुडाएर रमाइलो गरिरहेका छन्। आजको यस बन्दले सम्पूर्ण विद्यालय तथा बैंक सम्पूर्ण कार्यालयहरू बन्द रहेको छ।
सोल कहाँ पाउँछ भने?
त्यहाँ ओह्रालोमा। आदरणीय दर्शकवृन्दहरू, तपाईँ भिडियोमा पनि हेर्न सक्नुहुनेछ, बजारमा रहेको सम्पूर्ण सटरहरू पनि बन्द नै रहेको अवस्थामा छ भनेदेखि बजारको मुख्य रोडमा पनि तपाईँले गाडीहरू कुनै पनि गुडिएको देख्न सक्नुहुन्न। यो भिडियो हामी फिल्डमा आएर तयार पारिरहेका छौँ। फिल्डमा जे छ, जे देखिएको छ त्यही नै हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो भिडियो मार्फत। हेटौँडाको मुख्य बजारको अवस्था यो बन्दको कारण लगभग नै पुरै बन्द नै रहेको छ। बन्द नै रहेको भन्दा पनि फरक नपर्ला। दर्शकवृन्दहरू, तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न लामा गाडीहरू पनि खासै चलेको छैन। लामा गाडीहरू पनि बजारको मुख्य सडकमा पनि तपाईँले गाडी सुनसान नै रहेको छ। सामान्य मोटरसाइकलहरू मात्रै अलिअलि रूपमा गुडे तापनि ठुला तथा मझौला गाडीहरू कुनै पनि रूपमा कुनै पनि गाडीहरू चलिरहेको छैन। हामीहरूले भिडियोमा पनि प्रष्ट देखि नै रहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हेटौँडा बाहेक देशको अन्य भागहरूमा पनि आजको यस विप्लव समूहको बन्दको प्रभाव पनि नै परिरहेको अवस्था हामीहरूले सुन्न पाएका छौँ। आदरणीय दर्शकवृन्दहरू, बन्द आह्वान गर्नु र बन्दलाई समर्थन गर्नु दुईवटा पाटो आफ्नो आफ्नो ठाउँमा छ, तर सामान्य सर्वसाधारणहरूलाई यस बन्दले भने धेरै नै असर गरेको हामीहरूले देख्न सक्छौँ। मान्छेहरू, यात्रुहरू आफ्नो गन्तव्यमा पैदल नै हिँड्न बाध्य भएको छ। आजको यस बन्दको कारण सम्पूर्ण जनजीवन नै प्रभावित पारेको छ। आजको यस विप्लव समूहले गरेको देशव्यापी बन्दको कारण। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई अन्य यस्तै भिडियोहरू हामी देखाउने प्रयास रहनेछु। कृपया हामीसँग जोडिई नै रहनुहोला। हामीलाई यस च्यानल मार्फत सब्सक्राइब गरेर जोडि नै रहन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्कार।